रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। चैत्राष्टमीमा बागलुङ कालिका मन्दिरमा हजारौं भक्तजनको भिड। चैत्राष्टमी भक्तजनका लागि मात्रै नभई व्यवसायी, खेलाडी, कलाकार र आम पर्यटकका लागि आकर्षक गन्तव्य बन्दै। बागलुङमा धमाधम भेटिँदै एउटै नम्बरका 1000 बढीका नक्कली नोट, सचेत रहन आग्रह। सांसद सोम शर्मा एक्सनमा, बागलुङ दुईका जनताका लागि स्वास्थ्य र सञ्चारका लागि पहल। अत्याधिक संक्रमित देखिएका बागलुङका 4 स्थानीय तहलाई क्षयरोग मुक्त पालिका बनाउने अभियान र मध्यपूर्वको युद्धले काममा फर्कन नपाउँदा विदेश जाँदाको ऋण कसरी तिर्ने भन्ने कामदारको पिरलो लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
न्यूनतम रोजगारीमा संलग्न हुनको लागि आवेदन दिने सम्बन्धी बडिगाड गाउँपालिकाको सूचना। यस बडिगाड गाउँपालिकाको आगामी आर्थिक वर्ष 2083-84 मा रोजगार सेवा केन्द्रद्वारा सञ्चालन हुने न्यूनतम रोजगारको कार्यक्रमहरूमा संलग्न भई सार्वजनिक विकास निर्माणका काममा योगदान गर्न चाहने सामाजिक आर्थिक अवसरबाट वञ्चित भएका महिला, दलित, आदिवासी जनजाति, सीमान्तकृत न्यून आय भएका 18 देखि 59 वर्ष उमेर समूहका सबै व्यक्तिहरूलाई बेरोजगार व्यक्तिको सूचीमा सूचीकृत हुनको लागि 2082 चैत्र मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा आवश्यक कागजात सहित निवेदन पेश गर्नुहुन यो सूचना प्रकाशन प्रसारण गरिएको छ। आवश्यक कागजातहरू: नागरिकताको प्रतिलिपि एक थान, पासपोर्ट साइजको फोटो एक थान, कुनै सिपमूलक तालिम लिएको भएमा सोको प्रतिलिपि, वैदेशिक रोजगारीबाट फर्किएको वा श्रम स्वीकृति लिई विदेश जान नपाएको भए सो बेहोरा खुल्ने कागजातको प्रतिलिपि, निवेदन दिने व्यक्तिको घर परिवारका सदस्यहरूको नागरिकताको प्रतिलिपि, बालबालिकाको हकमा जन्मदर्ताको प्रतिलिपि। पुनः निवेदन सम्बन्धित वडा कार्यालयमा उपलब्ध हुनेछ। निवेदन दिँदा फारममा उल्लेखित विवरणहरू पूर्ण रूपमा भरेको हुनुपर्नेछ। थप जानकारीको लागि सम्पर्क रोजगार संयोजक 9861857822। अनुरोधक प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद गेवाली एवं बडिगाड गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ।
अब सारथी हालचाल विस्तारमा। चैत्राष्टमी मेला आफैमा मौलिक मेला हो, त्यसैले यो मेला वर्षौंदेखि नियमित रूपमा चल्दै आएको छ। मेला परम्परागत कला र संस्कृति, स्थानीय उत्पादनको बजारीकरण र धार्मिक रूपमा पूजा गर्ने गरी लाग्ने गरेको छ। पछिल्ला वर्ष बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समितिले मेलालाई विशेष व्यवस्थापन गर्दै आइराखेको छ। तसर्थ मेलामा आएका भक्तजनले सहजै पूजा गर्ने अवसर पाउने गरेका छन् भने चैत्राष्टमी भक्तजनका लागि मात्रै नभई व्यवसाय गर्ने व्यवसायी, खेलाडी, कलाकार र आम पर्यटकका लागि समेत आकर्षक गन्तव्य बन्दै गएको छ। यो वर्षको चैत्राष्टमी मेलाका लागि बागलुङ कालिका मन्दिरमा हजारौं भक्तजन भेला भएका छन्। केही दिन अगाडिदेखि नै दैनिक भिड लागेकोमा आज विशेष भिड लागेको हो। चैत्राष्टमीभर झन्डै 5 लाख भक्तजन आउने अनुमान गरिएको कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष भूपेन्द्र खड्काले बताउनुभयो। आज दिउँसोसम्म पनि कालिका मन्दिरका 4वटा लाइनमा बसेर सयौंले एकैपटक पूजा गरेका छन् भने खेल, रमाइलो मेला, मौलिक व्यवसाय लगायतमा पनि सयौंको भिड लागेको थियो। गुठीले एकैपटकमा धेरैलाई पूजा गर्न सक्ने गरी मन्दिरका 3वटै ढोका खुला गरिदिएको थियो। मेलामा विभिन्न खेल प्रतियोगिता, दैनिक जीवनमा आवश्यक पर्ने ठेकी, डाला, नाङ्ला, कुटो कोदालो, खुकुरी, खुँडा जस्ता सामग्री समेत बिक्रीका लागि राखिएको छ। वर्षभरि निर्माण गरिएका सामग्रीहरू ग्रामीण किसानले बेच्ने गर्दछन् भने चैत्राष्टमीमा आउनेले ती सामान खरिद गरेर लैजाने पुरानै चलन रहेको छ।
बागलुङमा 1000का नक्कली नोट फेला परेका छन्। बागलुङ बजारका विभिन्न बैंकमा एउटै नम्बरको 1000का विभिन्न नोट फेला परेका हुन्। नेपाल बैंक बागलुङका अनुसार यो समाचार तयार पार्दासम्म 18वटा भन्दा बढी 1000का एउटै नम्बरका नोट फेला परेका छन्। बागलुङमा रकम जम्मा गर्न ल्याइएको 1000का नोटको गड्डीभित्र नक्कली नोट फेला परेको नेपाल बैंक लिमिटेड बागलुङ शाखाका प्रमुख कृष्ण बहादुर कुँवरले जानकारी दिनुभएको छ। बागलुङमा रहेका Nepal bank, Prabhu bank, Garima Vikas bank, NMB bank र सिद्धार्थ बैंक लगायतका बैंकमा 1000 रुपियाँका एउटै नम्बरका नोट फेला परेको उहाँले बताउनुभयो। कुँवरले झ 79169033 नम्बरको नोट दोहोरो फेला पर्न थालेको बताउँदै सचेत रहन आग्रह गर्नुभएको छ। नक्कली नोटमा कागजको गुणस्तर, राष्ट्रिय फुल स्टिकर र सुरक्षात्मक चिन्ह फरक पाइएको र नम्बर नै एउटै पाइएको बताइएको छ। बागलुङ 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रासोपा सांसद सोम शर्माले काम सुरु गर्नुभएको छ। उहाँले आफ्नो क्षेत्रका बासिन्दाहरू प्रत्यक्ष लाभान्वित हुने गरी दुईवटा ठोस पहल अगाडि बढाउनु भएको हो। स्वास्थ्य सेवा सहज र सुलभ बनाउने प्रतिबद्धता लिनुभएका शर्माले बीएनबी अस्पतालसँग सहकार्यको सम्झौता गर्नुभएको छ। यसअनुसार बागलुङ क्षेत्र नम्बर 2 का बासिन्दालाई अस्पतालले उपचारमा न्यूनतम 20% छुट दिने भएको छ। विपन्न नागरिकका लागि थप सहुलियतको व्यवस्था गरिएको छ। बागलुङ 2का 6वटा स्थानीय पालिकामा 6 जनालाई सहजकर्ता तोकिएको छ। सेवा प्राप्तिमा कुनै पनि असहजता भए सहजकर्ताहरूलाई सम्पर्क गर्न समेत शर्माले अनुरोध गर्नुभएको छ। 2 वर्षका लागि गरिएको उक्त सम्झौता अनुसार गत चैत्र 10 गतेबाट नै कार्यान्वयनमा आइसकेको छ। यस्तै बागलुङ 2का टाकुरा र दुर्गम बस्तीहरूमा मोबाइल इन्टरनेटको अभाव र नेटवर्कको असुविधाको विषयमा समाधान गर्न उहाँ अघि सर्नु भएको छ। शर्माले नेपाल टेलिकमकी कार्यकारी निर्देशक रिना डङ्गोलाई भेटेर ध्यानाकर्षण समेत बुझाइसक्नु भएको छ। आफ्नो आग्रह अनुसारको काम तत्काल अगाडि बढाइसकेको उहाँले जानकारी गराउनु भएको हो। अत्याधिक संक्रमित देखिएका बागलुङका 4 स्थानीय तहलाई क्षयरोग मुक्त पालिका बनाउने अभियान सञ्चालन गरिएको छ। बागलुङ नगरपालिका, काटेखोला, बडीघाट र गलकोट नगरपालिकामा क्षयरोग मुक्त अभियान चलाइएको हो। ती पालिकामा धेरै संक्रमित भेटिने गरेका छन् भने बागलुङ जिल्लाभर नै संक्रमण दर उच्च रहेको छ। खोजी अभियान, औषधि उपचार, रोकथामका अभियान मार्फत क्षयरोग नियन्त्रण प्रयास भए पनि अझै सोचे झैँ सफलता भने नमिलेको प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङका वरिष्ठ क्षयकुष्ठ निरीक्षक देवप्रकाश घिमिरेले बताउनुभयो। प्रति 1 लाख जनसङ्ख्यामा अहिलेसम्म 111 जनालाई मात्रै पत्ता लगाउन सकेको भन्दै घिमिरेले संक्रमण प्रति 1 लाखमा 238 जनामा भएको अनुमान गरिएको र उक्त अनुमान अनुसार सूक्ष्म अध्ययन गरेर सबैलाई उपचारको दायरामा ल्याउन सकियो भने मात्रै रोग नियन्त्रणमा ल्याउन सकिने बताउनु भएको छ। बागलुङका सबै पालिकाका स्वास्थ्य संस्थामा क्षयरोगको औषधि दिने व्यवस्था गरिएको छ भने बुर्तिबाङ अस्पताल र धौरागी अस्पतालमा सिजन एक्सपोर्ट मेसिन राखेर क्षयरोगको परीक्षण गरिँदै आएको छ। क्षयरोगले वर्षेनी सयौं मानिसको ज्यान समेत जाने गरेको छ। अन्य रोग भएकाहरूमा क्षयरोग देखियो भने मृत्युदर बढी हुने गर्दछ। तसर्थ स्वास्थ्यकर्मीहरूले हरेक बिरामीहरूलाई क्षयरोग परीक्षण गर्न लगाउने गरेका छन्। कार्यालयको तथ्याङ्क अनुसार बागलुङमा मात्रै चालु वर्षको पहिलो 8 महिनामा 86 जना पुरुष र 58 जना महिलाहरूमा संक्रमण हुँदा 18 जनाको ज्यान गइसकेको छ। चालु वर्षमा सघन रूपमा खोजी गरिएका पालिकाहरूमै बढी संक्रमित भेटिएका हुन्। बडीघाट गाउँपालिका 7 का झकेन्द्र घरती 2 वर्षदेखि साउदी अरबमा काम गर्नुहुन्थ्यो। 2 महिना बिदामा उहाँ गत पुस अन्तिम साता घर आउँदासम्म सबै ठिकठाक थियो। इजरायल र इरान विरुद्धको युद्धले उहाँको जागिरमा असर परेको छ। फागुन 29 गते साउदी फर्कने उहाँको टिकट थियो, तर जहाज भने उडेन। बडीघाट गाउँपालिकादेखि काठमाडौँ पुगेर काम नबनेपछि निराश भएर उहाँ घर फर्किनुभयो। अहिले उहाँको परिवारमा ऋण तिर्न बाँकी छ, कमाई गरेर तिरौला भन्ने चाहना पुरा नभएको उहाँले बताउनुभयो। उहाँकै छिमेकी ओमबहादुर घरतीको त झनै समस्या छ। साउदी अरबमा लेबर भिसामा जानुभएका घरती अहिले बेरोजगार बन्नुभएको छ। उहाँको पनि फागुन अन्तिम साता फर्कने योजना थियो।
उहाँले कमाई अभावमा घरको ऋण तिर्ने र परिवार पाल्न समस्या भएको बताउनुभयो। कृषि पेसाबाट घर खर्च नचलेकाले उहाँ 2 वर्ष अघि साउदी पुग्नु भएको थियो। साउदी जाँदा लागेको ऋण र घर खर्चका लागि अझै काम गर्नुपर्ने बाध्यता उहाँले सुनाउनुभयो। यी दुई भाइ त प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। वैदेशिक रोजगारीमा बागलुङका धेरै युवा खाडी मुलुकमा छन्। उनीहरूले कमाई गरेर पठाएको पैसाले नेपालीको घर खर्च चलेको छ। काममा जान नपाए उनीहरूको घर खर्चमा समस्या आउने अवस्था छ। नेपालमा काम गरेर पनि कमाई गर्न नसकेकाले खाडी देशमा जाने लक्ष्य बनाएकोमा यात्रा अचानक रोकिएको उहाँले बताउनुभयो। इजरायल र इरान बीचको युद्ध चलिराखेकै बेलामा पनि जिल्ला प्रशासन कार्यालय बागलुङमा राहदानी बनाउनेहरूको लड्को भने छुटेको छैन। तर अधिकांश युवाले अब के हुने हो भन्ने चिन्ता व्यक्त गरेको प्रशासन कार्यालयकै आप्रवासी स्रोत केन्द्रका सूचना तथा परामर्शकर्ता जनक गैरीले बताउनुभयो। उहाँले सुरक्षित आप्रवासनका लागि घर परिवारमा जानकारी गराउने, विदेशमा जानेहरूले घर परिवारमा सबै कागजातको नक्कल प्रति राखेर मात्रै जान सुझाएको बताउनुभयो। त्यसो त सुरक्षित भनिएका देशमा गएका युवा पनि पटक पटक अप्ठ्यारोमा पर्दै आएका छन्। जिल्ला प्रशासन कार्यालयमा पनि चालु वर्ष 80 जना भन्दा बढीको उजुरी र निवेदन आएको तथ्याङ्क छ। तीमध्ये धेरैजसो खाडी मुलुकको कानुन अनुसार काम नगरेको, एउटा काम भनेर अर्कोमा लगाएको जस्ता घटना पनि छन्। कतिपयहरू अमेरिका, युरोपका देश जाने भनेर ठगिएका पनि छन्। खाडी मुलुक गएकाहरू पनि वर्षौं सम्पर्कविहीन भएपछि राजदूतावास मार्फत खोजी गरिएकाहरू समेत रहेको सहायक प्रमुख जिल्ला अधिकारी नवराज बरालले जानकारी दिनुभएको छ। सारथी हालचालमा भूमिगत सङ्घर्षदेखि संसद यात्रामा बालावती, गण्डकीमा सडक मापदण्डभित्रका पुराना घर अब नभत्काइने, लुम्बिनीको बजेट खर्च निराशजनक लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
निशुल्क आधारभूत क्रिस्टल सिप विकास तालिम सम्बन्धी बडिगाड गाउँपालिकाको सूचना। लघु उद्यम विकास कार्यक्रम मेडपा अन्तर्गत चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम अनुसार आधारभूत क्रिस्टल सिप विकास तालिम सञ्चालन गरिने भएकोले सो तालिममा सहभागी हुन इच्छुक बडिगाडमा बसोबास गर्ने महिला दिदी बहिनीहरूलाई यही मिति 2082 चैत्र 15 गतेभित्र रितपूर्वक आवेदन पेश गर्नुहुन यो सूचना प्रकाशन गरिएको छ। तालिमको विषय आधारभूत क्रिस्टल तालिम, आवश्यक संख्या 15 जना, तालिमको अवधि 15 दिन, कैफियत क्रिस्टल भन्नाले चुरा, पोते, औँठी, टप इत्यादिमा डिजाइन गर्ने। आवश्यक कागजात तथा योग्यताहरू: नेपाली नागरिकताको प्रमाणपत्र एक प्रति। तालिम लिन इच्छुक उम्मेद्वारको उमेर 18 देखि 45 वर्षभित्रको हुनुपर्नेछ। शर्तहरू: तालिम गाउँपालिका कार्यालयको सभाहलमा हुनेछ। तालिम निशुल्क सञ्चालन हुनेछ। तालिम अवधिभर खाजाको व्यवस्था गरिनेछ। सहभागीहरूले खाना, बस्न र यातायातको लागि आफै व्यवस्था गर्नुपर्नेछ। सहभागीहरूलाई तालिम भत्ताको व्यवस्था हुने छैन। सम्पर्क व्यक्ति सीमा काउचा 9865092396, सुनिता पाइजा 9840102179। पुनश्च तालिममा सहभागी हुन इच्छुक व्यक्तिले तालिम अवधिभर निरन्तर तालिममा उपस्थित हुने प्रतिबद्धताका साथ हस्तलिखित निवेदन कार्यालयमा आफै उपस्थित भई पेश गर्नुपर्नेछ। अनुरोधक प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद गेवाली एवं बडिगाड गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ।
तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। सारथी हालचालमा यतिन्जेल हामीले चैत्राष्टमीमा व्यवसायिक, खेलाडी, कलाकार र आम पर्यटक लागि आकर्षक गन्तव्य बन्दै बागलुङमा धमाधम भेटिँदै एउटै नम्बरका 1000का नक्कली नोट, सांसद सोम शर्माको स्वास्थ्य र संरचनाका लागि सञ्चारका लागि पहल लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। डिभिजन वन कार्यालय गुल्मीले अनुमति बिना गुजर गानो सङ्कलन तथा ओसार पसार नगर्न अनुरोध गरेको छ। राष्ट्रिय, सामुदायिक, सार्वजनिक र निजी वनबाट अनियन्त्रित रूपमा गुजर गानो सङ्कलन र ओसार पसार हुने क्रम बढेको भन्दै डिभिजन वन कार्यालयले यस्तो अनुरोध गरेको हो। बिना अनुमति यस्तो कार्य गरेको पाइएमा कानुन बमोजिम कारवाही हुने चेतावनी वन कार्यालयले दिएको छ। राजस्व दाखिला नभएको गुजर गानोका लागि निकासी अनुमति सिफारिस नगर्न डिभिजन वन कार्यालय गुल्मीका डिभिजन प्रमुख दयाराम पौडेलले अनुरोध गर्नुभएको हो।
नाताले पूर्व शिक्षा मन्त्री तथा माओवादीका तत्कालीन सचिव नेकपाका नेता देवेन्द्र पौडेलकी पत्नी बालवती शर्माको राजनैतिक यात्रा भने फरक छ। 2028 फागुनमा बागलुङको पैयुथन्थापमा जन्मनुभएकी बालवती शर्मा विद्यालयमै राष्ट्रिय जनमोर्चाको अखिल छैठौँमा आबद्ध हुनुभयो। 2054 सालमा एसएलसी परीक्षा दिएर निस्किँदा उहाँ पक्राउ पर्नुभयो। राजकाज मुद्दा लगाइयो। झन्डै 6 महिना त आफ्नै बुबा आमा पनि बोलेनन्। 2046 सालमा पार्टी सङ्गठनले नै देवेन्द्र पौडेलसँग विवाह गराइदियो। बालवतीले अखिल छैठौँमै बसेर राजनीति गर्नुभयो भने पति देवेन्द्र बाबुराम भट्टराईको एकता केन्द्रमा लाग्नुभयो। फरक दल र सङ्घर्षका कारण झन्डै सम्बन्ध विच्छेदसम्मको अवस्था पुगेको उहाँको स्मरण छ। 2052देखि भने दुवैजना नेकपा माओवादीमा आबद्ध भएर भूमिगत हुनुभयो। उहाँ महिला सङ्गठनको काठमाडौँ जिल्ला अध्यक्ष हुनुहुन्थ्यो। 2051मा जन्मिनुभएकी छोरीलाई कहिले सँगै बोकेर त कहिले आफन्तकोमा छोडेर शर्माले राजनैतिक यात्रा बढाइरहनुभयो। 2060 सालमा रोल्पामा पार्टीको जिल्ला सह इन्चार्ज भएकै बेला 2061मा खारा लडाईँमा उहाँ सक्रिय हुनुभयो, जसका कारण उहाँलाई पार्टीले दक्षिण ब्युरो उपत्यका महिला इन्चार्ज लगायतको जिम्मेवारी पनि दियो। 3 महिना सेन्टर जेल बस्दा उहाँले छोरी समेत सँगै लगेको बताउनुभयो। पार्टीले दिएको जिम्मेवारीमा लगातार लागेकै कारण उहाँलाई जनआन्दोलन 62-63 पछि बनेको अन्तरिम व्यवस्थापिका संसदमा माओवादीले छोटो समयका लागि संसद सदस्य बनायो। त्यसपछि उहाँको पहिलो संविधान सभामा बागलुङ क्षेत्र नम्बर 3 मा उम्मेद्वार समेत बन्नुभयो। काङ्ग्रेसका नरबहादुर पुन निरजसँग पराजित हुनुपर्यो। माओवादीको देशभर लहर चलेको बेला बागलुङमा भने माओवादीले निर्वाचन जित्न सकेन। त्यसपछिका हरेक निर्वाचनमा उहाँ दावेदार बनिरहनुभयो, तर टिकट भने कहिले पाउनु भएन। यो पटक भने बालवतीले समानुपातिकबाट निर्वाचित बन्ने अवसर पाउनु भएको छ। महिलाको हक हितमा मात्र बोल्ने नभई उहाँले जिल्लाको विकासमा निकै चासो राख्नुहुन्छ। सांसद भएको बेला होस् या नभएको बेला उहाँ विकासका योजना भित्राउने काममा निरन्तर लाग्नुहुन्छ। उहाँको संसद यात्राले विकासका लागि अझै पनि केही काम गर्न सकिने सम्भावना भएको नेकपाका नेता राजीव घिमिरेले बताउनुभयो। निर्वाचनमा परिणाम दिन नसके पनि जिल्लाको प्रतिनिधित्व भएकोमा नेतृत्व भन्ने सन्तुष्ट छ। आलोचकले भने नेता पौडेलको परिवार मोहले नछाडेको बताउँछन्। राजनीतिमा सक्रिय भएरै उहाँले राजनीति शास्त्र, अङ्ग्रेजी, लैङ्गिक अध्ययनमा स्नातकोत्तर गर्नुभएको छ भने कानुनमा स्नातक समेत हुनुहुन्छ। अहिले उहाँ लैङ्गिक अध्ययनमा विद्यावारिधि गर्दै हुनुहुन्छ। संसदमा रहँदा भुइँ मान्छेका आवाजलाई संसद पुर्याउने उहाँले बताउनु भएको छ। गण्डकी प्रदेशभित्र सडक विस्तारका क्रममा मापदण्डमा परेका पुराना घर अब नभत्किने भएका छन्। गण्डकी प्रदेशले सडक ऐन संशोधन गर्दै पुराना घर नभत्काउने गरी कानुन बनाएको हो। प्रदेश सरकारले गण्डकी प्रदेश सडक ऐन 2081लाई संशोधन गर्दै ऐन लागू हुनु अघि बनेका पुराना घर तथा स्थायी संरचनाहरूलाई नभत्काउने कानुनी व्यवस्था गर्न लागेको हो। गण्डकी प्रदेश सभाको बैठकमा भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री प्रकाश बहादुर केसीले सडक ऐनको पहिलो संशोधन विधेयक प्रस्तुत गर्नुभएको हो। विधेयकमाथिको सैद्धान्तिक छलफल पछाडि संसदीय समितिमा छलफलका लागि पठाइएको छ। गत वर्ष जारी भएको सडक ऐनमा प्रदेश लोकमार्ग र प्रादेशिक सडकको सीमा र घर बनाउँदा सडकबाट छोड्नुपर्ने दूरी तोकिएको थियो। तर यिनले पुराना घरहरूलाई समेत समेट्ने देखिएपछि दमौली, बार्लेटार, ब्यास जस्ता पुराना र घना बस्तीका स्थानीयहरूले आफ्नो उठीबास हुने भन्दै गुनासो गर्दै आएका थिए। सर्वोच्च अदालतले समेत नागरिकको मन्जुरी र उचित मुआब्जा दिएर मात्रै सडक विस्तार गर्नु भन्ने आदेश दिएपछि सरकारले ऐन संशोधन गरेको हो। र लुम्बिनी प्रदेश सरकारको बजेट खर्च कछुवा गतिमा भइराखेको छ। आर्थिक वर्ष 82-83 सुरु भएको फागुनसम्मको 8 महिनाको अवधिमा प्रदेश सरकारले 27.36% मात्रै बजेट खर्च गरेको छ। प्रदेश सरकारलाई अब 4 महिनामा करिब 72% भन्दा बढी बजेट खर्च गर्नुपर्ने चुनौती रहेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षको 8 महिनामा चालु र पुँजीगत गरेर 10 अर्ब 75 करोड 1 लाख 73 हजार 140 रुपियाँ अर्थात् कुल बजेटको 27.36% खर्च गरेको छ। लुम्बिनी प्रदेश लेखा नियन्त्रण कार्यालय बुटवलका अनुसार आर्थिक वर्ष 82-83 को फागुन मसान्तसम्ममा 25.40% पुँजीगत खर्च र 31.01% चालु खर्च गरी कुल 27.36% बजेट मात्रै खर्च भएको हो। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 82-83 का लागि कुल 38 अर्ब 81 करोड बजेट विनियोजन गरेको थियो, जसमा पुँजीगत खर्च 23 अर्ब 47 करोड 14 लाख 65 हजार र चालु खर्च 15 अर्ब 43,85,35,000 विनियोजन गरिएको थियो। 8 महिनाको अवधिमा सबैभन्दा धेरै स्वास्थ्य मन्त्रालयको बजेट खर्च भएको छ भने सबैभन्दा कम आन्तरिक मामिला तथा कानुन मन्त्रालयले खर्च गरेको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। चैत्राष्टमीमा बागलुङ कालिका मन्दिरमा हजारौं भक्तजनको भिड। चैत्राष्टमी भक्तजनका लागि मात्रै नभई व्यवसायी, खेलाडी, कलाकार र आम पर्यटकका लागि आकर्षक गन्तव्य बन्दै। बागलुङमा धमाधम भेटिँदै एउटै नम्बरका 1000का नक्कली नोट, सचेत रहन आग्रह। सांसद सोम शर्मा एक्सनमा, बागलुङ 2का जनताका लागि स्वास्थ्य र सञ्चारका लागि पहल। अत्याधिक सङ्क्रमित देखिएका बागलुङका 4 स्थानीय तहलाई क्षयरोगमुक्त पालिका बनाउने अभियान र मध्यपूर्वको युद्धले काममा फर्कन नपाउँदा विदेश जाँदाको ऋण कसरी तिर्ने भन्ने कामदारको पिरालो लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा म अनिष पाठक पनि आज्ञा चाहन्छु। तपाईँ हाम्रा समाचार radiosarathi.com.np मा गएर पनि पढ्दै र सुन्दै गर्नुहोला। नमस्कार।